Nice, nice, nice.
Brake, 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 brake. Oh.
पोखरीको छेउछाउ यसरी चलाउनु पाएको मजा आउँछ त नि। ल हेर्नु, पोखरै गएको जस्तो फिल भयो त। अनि बिहान बिहान त जाडो हुँदो रहेछ, म त गर्मी हुन्छ भनेर पातलो लुगा लगाएर आएको। हामी धेरै चाँडो पुगिसक्यौँ, फर्पिङ पनि छोइसक्यौँ। अब 6-7 मिनटमा त दक्षिणकाली नै पुगिसक्छौँ। जाडो चाहिँ भइरहेको छ यार, एउटा मात्रै लेयर थप्न पाए मजा आउने रहेछ तातो हुनलाई। मेरो पछाडि चाहिँ बोका चाहिँ यही छ, कहाँ छ पछाडि भन्नु होला, आमाले समाउनु भयो, यही छ। चट्ट मुती पनि सक्यो, गौदान गरिसक्यो बोकाले चाहिँ चिसो चिसो लाग्दैछ मलाई। बोरा हाल्दा पनि मलाई भिजेछ कि फेरि। यही छ कालो बोको दक्षिणकाली गेट माता की जय। अहिले त बिहान बिहान पार्किङ पनि नउठाउँदो रहेछ न, फेरि बिहान बिहानै उठेर आउनुपर्छ है त मन्दिर चाहिँ। ल ल ल, बिहान बिहान चाहिँ यो पनि गेट पनि खुल्ला हुँदो रहेछ। लगभगै पसलहरू रोक्ने मान्छे पनि चट्ट। कति बजे आयो भन्दाखेरि टाइम देखाउँ भने 4:39, 30 मिनटमा पुग्यो होला यहाँ। 4 बजे त के हिँड्ने होला हामी, 9 मिनट यताउता गर्दा। हेर लाइन भिड हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर मम्मीले। हेलमेट खोल्यो भने झन् चिसो हुन्छ, एकछिन तातै हुन्छ भन्ने। चट्ट लाएर पूजा भ्याइ, बोका सोका काटेर भ्याइसक्यो, अब पिस गर्नु मात्र बाँकी। बिहान आएको फाइदा हुँदो रहेछ, एकदम चाँडो भ्याइँदो रहेछ। कति बज्यो भन्दाखेरि अहिले 5:36 भएको रहेछ। 4:57मा हामी यहाँ पुगिसकेको छौँ तल मन्दिर दर्शन गर्न। अनि बोका काटिसक्यो। अब त भनेपछि 5 भनेपछि 6, 7 बजीसम्म त घर पुगिसक्छौँ। खाना पकाएर खाना पनि भ्याउँछौँ। अब बिहान आएको फाइदा त्यो भएछ। अरू त त्यस्तै छ, पुरै खाली छ यार, अहिलेसम्म खाली छ क्या। मम्मीले हतार गर्दैन मेरो। हेर्नु त न लाइन छ न केही छ, ऊ त्यहाँ पनि लाइन छैन, ऊ त्यहाँनिर हो नि त लाइन हुने गेट पुरै खाली छ आज। एकादशी हो, भिड हुन्छ भन्नुभयो, एउटा पनि छैन यहाँ। म त यो गीतहरू कहाँबाट बज्दैछ भनेको ऊ त्यहाँ रहेछ क्या। यहाँ मन्दिर हो, यहाँ चाहिँ बजाउँदै हुनुहुँदो रहेछ। त्यो दर्शन गर्न चाहिँ एकैचोटि जुम गर्छु। ल अहिले चाहिँ माथिको मन्दिर आएको छु म। माता मन्दिर भन्छन् दक्षिणकालीको यो माथि चाहिँ। तल चाहिँ मेन मन्दिर भयो, यो चाहिँ माताको मन्दिर। यहाँ पनि आउनु होला, यहाँ चाहिँ नछोड्नु होला, यहाँ पनि दामी छ, हेर्न सक्नुहुन्छ। चट्ट लाएर लाली गुराँसहरू मजाले हेर्न पाइन्छ यहाँको चाहिँ आएपछि है त। Check check. ल गाइजहरू, हामी चाहिँ दक्षिणकाली दर्शन गरेर पनि फर्किसक्यो, उज्यालो पनि भइसक्यो। लगभग 7:30 बजे होला अहिले चाहिँ। ऊ अगाडिबाट भिडियो बनाउँदैछ। हामी चाहिँ तिनवटा बाइकमा 6 जना आएको है त।
A few moments later.
दुईचोटि आउँदैछ, एकचोटि बिहान 4 बजी आयो यो बाटो, अनि अहिले चाहिँ साथीहरू आएको रहेछन्। चिया खाने प्लान भयो एक्कासी 1 बजीतिर यहाँ चोभार डाँडोतिर। केटाहरू चाहिँ आइसक्यो। अहिले चाहिँ ठ्याक्कै 12 बजेर 10 मिनट गइरहेको छ, अनि म चाहिँ भेट्न गइरहेको छु। 1 बजे थियो खास, अनि केटाहरू चाहिँ चाँडै आइदिएछन्, अनि यसो बसेर चिया खाइदिउँ न त, रमाइलो गरिदिउँ चोभार डाँडामा। नभेटे पनि धेरै भयो होइन र, भ्लग पनि बन्छ। बिहान भ्लगै बनाउनु नपाइदिएर भने मैले त पुरो फ्यामिलीसँग चाहिँ यस्तो लाज लाग्ने क्या मलाई त। अगाडि चेकिङ छ क्या हो, म त फनक्कै फर्किदिन्छु हो। यो रुटहरूमा ठुल्ठुलो ट्रकहरू चल्दो रहेछ। बिहान म जाँदा नि एकदम ठुल्ठुलो ट्रकहरू दुइटा जाँदै थियो क्या। लाज के गरेर यो स्कुटर त अलिक च्याप्नु नि यतापट्टि, मै च्याप्दिरहन्छ। ल केटाहरूले भनेको ठाउँ चाहिँ यहीँ हो।
तारबार लगाएको छ, त्यहाँ माथि छौँ भन्दै थिएँ, यहाँ चाहिँ छैन। यो कान्छो हजुर ठिक छ? ए मैले त रोक्यो कि थाहा मलाई, ठिक छ पो भन्छ त कान्छो। मैले त रोक्नु रोक्नु भनेर जस्तो लाग्थ्यो। ल हामीले चाहिँ त्यहाँ बसेर चिया खायौँ, त्यो इटेबल कपवाला चिया हुन्छ नि, त्यो खाएको कस्तो मजै नआइदियो रहेछ। त्यो प्लास्टिक खाएको खाएको जस्तो पनि भाइस एकदम साह्रो हुँदो रहेछ, गल्दो चाहिँ नगल्दो रहेछ। त ठिकै छ, फर्स्ट एक्सपिरियन्स चाहिँ त्यस्तो राम्रो चाहिँ लागेन मलाई। अब चाहिँ हामी चट्ट लगाएर त्यो तौदहतिर जान्छौँ। ओए हर्स राइडिङ छिरौँ छिरौँ सर छिरौँ। अँ गरौँ न सर, हानिदियो एक दिनको जिन्दगी भित्रै हालौँ। हर्स राइड गरेर मिल्यो भने त हानिदिइहालौँ न। क्याफेहरू खोल्दैछन् क्या, ठुलो बजेटिङ खत्रै गएको जस्तो छ कि, पुरै घङ्गोर छ नि त, खत्तम अहिले। यहाँ हाम्रो हर्स राइडिङ पनि हो र? हजुर सर, हर्स राइडिङ पनि हुन्छ हाम्रो। के कस्तो कसरी छ? 20 मिनट्स कसरी? 1500। 1000को 30 मिनटमा राइड गराइदिन्छु भन्नुभएको छ। अनि वेल ट्रेन घोडाहरू, हजुर चाहिँ घोडाहरू त हेर्दा अलिक फुर्तिलो जस्तो छन्। ल है गाइज, यो बाटो आउनु मन छ भने यो चाहिँ तौदह लेक, यो चाहिँ बाटो है। यो बाटो आउनु चाहिँ मन छ भने तल कमेन्ट डाउन बिलो कमेन्टमा लेखिदिनु, दाइ कहाँबाट जानुभयो कसरी जानुभयो भने चाहिँ म तुरुन्तै अर्को दिन आएर भिडियो बनाएर हालिदिन्छु है त। पोखरीको छेउछाउ यसरी चलाउनु पाए पो मजा आउँछ त नि। ल हेर्नु त, पोखरै गएको जस्तो फिल भयो त नि। अनि लेक साइड भ्यू कस्तो मजा सर। अब क्याफे छान्ने बस्ने, भित्र पनि छिर्नु परेन। सरले भने क्याफे चाहिँ कुन हो, हामी त हिँडे हिँडे वहीँ पुग्ने जस्तो छौँ। त्यो अघि सानो गल्ली थियो नि सर, उता तलपट्टिको, त्यो हामी भित्र छिर्नुभन्दा अगाडि मान्छे हिँड्दा नि हो, त्यही बाटो पुग्छ कि जस्तो लाग्यो। अरे एउटा फोटो हाल्नु कस्तो आउँदो रहेछ यहाँ। अनि ल हेर्नु त, यो कन्सेप्ट कस्तो लाग्यो त नि?
निकाल्न फेरि मान्छेले है।
ल यहाँ खाजासाजा खाइएर निस्किसक्यो, तर यहाँ मन लाग्दो चिज के देखाउनु मन लाग्यो भने यहाँ हेर्नु त, ल कछुवा कस्तो मजाले घाम ताप्दैछ, टाउको निकालेर। ल के हो त्यो ठुलो अर्को पनि कछुवा रहेछ यार।
बुढी हो कि माथि चढेको चाहिँ टुरिस्ट।
हामी चाहिँ यहाँबाट हर्स राइडको लागि पनि निस्किसक्यौँ। अब हर्स राइडको भिडियो यसैमा कन्टिन्यू भएपछि ठिकै छ, नत्र यसको हर्स राइडको चाहिँ छुट्टै भ्लग आउँछ है त। ल एउटा घोडा चाहिँ रेडी छ, अरू दुइटा चाहिँ कता छन् भन्ने हो। यत्रो ठुलो हो यार यो। त्यही भने तर्स्यो क्या तिमी देखेर? घोडा देखेर कि घोडाको देखेर? घोडाहरू चाहिँ रेडी भइसक्यो, ऊ त्यसमा मात्रै सिट काउल हाल्नु बाँकी छ। सिट काउल भन्छु त्यो सिट बस्नलाई यो वाला।
है।
Oh, yeah, that's it. Yeah, good. Drop.
Trot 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 भन्नु न, हजुर पनि ट्रट भन्नु, अलिक तान्नु तान्नु, ट्रट भन्नु हो, ट्रट तान्नु, right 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 right, चल्नु, ट्रट।
घुमाइदेऊ नि तिमी।
चला ट्रट ट्रट भन्नु, ट्रट चला आजा।
हो केटा, स्याबास। तिनजनाले कुदायो, अब चाहिँ वेस्टर्न मुभी जस्तै चाहिँ। हो केटा, हो त्यो हो नि त। ल ल ल ल, कुदे। डराउने होइन, डराउने होइन, उ त्यहाँ हेर त्यहाँ। हाला बिस्तारै स्लो।
केटाहरूले खाजा खाइसक्यो, केटाहरूले खाजा खाइसक्यो।
तिमी हेर त, यो हुलुङ हुलुङ भइरहेछ, यो लुज भइरहेछ।
लुज भयो क्या त्यो, अलिक टाइट गरेर उता तान्नु न।
टाइट गरेर यसो ताने कि तिमी।
चला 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 चला।
ओ यो हो नि त पारा, यो हो
चला चला चल चला।
स्टपको चाहिँ एकदम ध्यान है, स्टप चाहिँ यो
कुदाए कुदाए केटा।
त्यो त्यहाँको हाँगा पनि काट्नुपर्छ कि त।
हुन्छ।
त्यसले लाग्दो रहेछ। बहादुरले गयो है त।
अब आज
आयो केटा, आयो।
ब्रेक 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 ब्रेक। हो चला, स्याबास स्याबास, ल चला, जा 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 बहादुर, चला चल।
Nice nice. यता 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 तान न।
Right right right.
तान, राइट तान।
राइट तान्नु तान्नु तान्नु, चला जा जा, वाक।
वाक गर अब।
बहादुर वाक, अब वाकमा हिँडाउनु, बिस्तारै वाकमा हिँडाउनु।
तान न, तिमी कहाँ यता गरेको, ज्याकेट पो तान्छ। है तरी गर्मी भएको हो र।
लास्ट राउन्ड है।
ल त बटारे अब।
टाइम अब।
बटाएर न तिमी, बटाएर त सही। घोडा कुद्नु पर्यो नि त, खै त कहाँ मेरो सिधामा आएको।
अब एकछिन पख्नु।
ल ल ल, 1 2 ओ जोइन मलिक। बहादुर चल चल बहादुर, कमान। यो भएन, त्यो चाहिँ हाँसो हिन्दी मुभी भयो केटा, हिन्दी मुभी जस्तो भयो त्यो। यहाँ केटाहरूलाई घोडा सिकाउँदैछ कि।
हामी भनेको हो, यता फर्किनु न, यता फर्काउनु।
यहाँ तिन तिनजना बुकिङ भइसक्यो आधा घन्टाको। ए ल ल।
ओके, हामीले हर्स राइडिङहरू पनि गरेर आइसक्यौँ। मलाई चाहिँ एकदम दामी लाग्यो त्यहाँको दाइ चाहिँ। त्यो चाहिँ के प्रोपर्टीमा बनेको रहेछ भन्दा त्यो चाहिँ सरकारी प्रोपर्टी रहेछ। 25 वर्षको लागि चाहिँ सरकारबाट लिजमा लिनुभएको रहेछ उहाँहरूले चाहिँ। अनि त्यसमा चाहिँ चट्ट लाएर ऊ जस्तो भन्नु न घुम्ने टाइपको पार्क, हर्स राइडिङ, बर्ड्सहरू अनि मसरुम भन्छ त्यो कफी बिन्सहरू त्यस्तो के के राख्दै हुनुहुन्छ। अनि मलाई चाहिँ वान अफ the best अहिलेसम्म कफी त्यो प्लान्टहरू पनि देखाएको थिएँ, त्यो पनि देखेँ अनि बुझाइदिनु भयो। उहाँ चाहिँ 18 वर्षमै दुबई हो कि कहाँ विदेशमा बसेर खाडी गएर सिकेर अनि यहाँ आफ्नो बिजनेस गर्नुभएको रहेछ। एनजिओतिर पनि हुनुहुँदो रहेछ उहाँ चाहिँ। सो बवाल थियो हर्स राइडिङको, एकदम वेल ट्रेन्ड भएको ट्रेनरहरू अनि यो घोडाहरू पनि एकदम बुझ्ने खालको। दाम यार खतरनाक कुदाइयो। तर त्यो टोपी लाउँदा चाहिँ म त भगेटै लगाएको जस्तो भइदिरहेको, भने नलाउनु पर्ने रहेछ, लगाइदिइहालेँ। तर जे होस् ठिक छ। अब अर्को हप्ता या महिनामा एकचोटि चाहिँ यहाँ आउँछु होला भन्ने आश गर्दैछु म चाहिँ, किनकि बेस्ट लाग्यो मलाई चाहिँ। त्यहाँ एक दुई हप्ता चाहिँ त्यहीँ ग्राउन्डमै सिक्ने, जुनमा त्यहाँ गएर त्यो पछि पछि रोडमा ल्याएर हाइवेतिर चलाउनु मिल्छ भन्दै हुन्छ। किनकि एक्कासी गाडी बाटोमा चलाउनु हुन्न अरे नि त, ठोकिने यो हुनसक्छ, घोडा मातिन सक्छ, पहिला घोडालाई बुझ्नु भन्नुभयो उहाँले चाहिँ, एकदम राम्रो कुरा गर्नुभएको छ। सो अब हेरौँ है त कहिले गइन्छ। ल बाई बाई सर। ल सर। ए